नमस्ते। यो सेप्टेम्बर 16 माने केही दिन अगाडि मात्रै एउटा गजबको तपाईँ हाम्रो निम्ति धेरै महत्त्व राख्ने, मान्छेहरूलाई उत्प्रेरित गर्ने एउटा हौसला दिने एउटा समाचार बङ्गाली मिडिया, बङ्गलादेशको मिडिया र इन्डियन मिडियामा आयो। अन्त पनि आयो, विश्वको मिडियामा आयो। इन्डियाले बङ्गलादेश र इन्डियाको बीच भएर बग्ने जो पद्मावती नदी छ, त्यो नदीले धार बदल्दा इन्डियनहरूले कब्जा गरेको 200 एकड जमिन, जस्तो यहाँ सुस्तामा पनि त्यही भएको हो, नारायणी नदीले धार बदल्दा जुन भाग टुक्रिएर चाहिँ अर्को साइडतिर गयो, त्यसलाई हाम्रो हो भन्ने इन्डियनहरूले अहिलेसम्म कब्जा गरेको छ। यही स्थिति थियो बङ्गलादेशमा। 200 एकड जमिन चाहिँ इन्डियनले कब्जा गरेको थियो। 200 एकड भनेको रोपनीमा 1591 रोपनी, बिघामा 300 बिघा, 320 बिघा जमिन भनेपछि ठुलो इलाका हो, हैन? त्यति चाहिँ इन्डियनले कब्जा गरेर खाइरहेका थिए। बङ्गलादेशमा अहिले सरकार परिवर्तन भएपछि कूटनीतिक तहबाट इन्डियालाई उनीहरूले चेतावनी दिए। त्यो समाचार बाहिर आएको छैन, इन्डियनले ल्याएको छैनन्, तर बङ्गलादेशका केही मिडियामा त्यो आएको छ। कूटनीतिक चेतावनी दिइसकेपछि र उनले कूटनीतिक चेतावनी मात्रै दिएनन्, अर्काको भूमि कब्जा गर्नेहरूसँग राजनीतिक तहमा हामी वार्तै पनि गर्दैनौँ भन्ने दिशातिर बङ्गलादेशीहरू गए र त्यो जमिन खुरुक्क फिर्ता गर। अनि उनी राजनीतिक तहमा पनि वार्तामा बस्न चाहिँ नमानेपछि अब त्यो जमिनको वरिपरि रहेका दुई देशका सुरक्षा शक्ति, जस्तो इन्डियाको BSF border security force र बङ्गलादेशको BGP, यो पनि सीमा सुरक्षा फोर्स हो, यिनका बीचमा छलफल चलिसकेपछि इन्डियाले त्यो भूमि फिर्ता गर्न तयार भयो र इन्डियन सुरक्षाकर्मीहरू त्यहाँबाट बाहिर निस्किए भन्ने चाहिँ समाचार आयो। अब यो पद्मा नदीले बाटो बदल्दाखेरि भएको घटना हो भन्ने मैले यहाँलाई भने। म एउटा समाचार सुनाउँछु, इन्डियाको युनिवार्ताले ल्याएको समाचार। इन्डियामा अन्त पनि छन्। बङ्गलादेशको 200 एकड सीमा भूमि फिर्ता गरिने भन्ने समाचार थियो। अनि बङ्गलादेशको डेली सन BGB BSP दुईटा सुरक्षा फोर्सहरू मिटिङ, उनको बैठक, meeting decides to return 200 acre of land to Bangladesh. दुई पक्षका सुरक्षा निकायका बीचमा बैठक भएर त्यो जमिन बङ्गलादेशलाई फर्काउने निर्णय भयो भनेर डेली सनले लेख्यो। अब यो हाम्रो निम्ति महत्त्वको के हुन्छ भने नेपालका कुकुरहरू हेरौँ, कुकुरहरू भनौँ यिनलाई कुकुर, यिनलाई भुसिया कुकुर, रेबिज लागेका कुकुर भन्नुहोस् वा अर्काको माल ढुवानी गर्ने गधा। अब यिनको अनुहार हेरौँ एकचोटि, यिनलाई चिन्नको निम्ति यसले ठुलो प्रेरणा दिन्छ। 200 एकड जमिन अथवा 300 बिघा 1900 रोपनी जग्गाको निम्ति कुनै पनि देशको अडान त्यस्तो हुन्छ। उसले धम्की दिन्छ आफूभन्दा, हैन, झनै झनै चाहिँ 10-12 गुणा ठुलो, झनै झनै 10-12 गुणा ठुलो शक्तिलाई उसले चाहिँ तपाईँको धम्की दिन्छ र त्यो जमिन फिर्ता लिन्छ। त्यो हामी बङ्गलादेशमा देख्यौँ। हामीले त्योभन्दा पनि सानो देश, काठमाडौँ उपत्यकाभन्दा पनि सानो मालदिप्स, इन्डियन सेना पठेको थियो 78को सङ्ख्यामा। उसले निस्कने आदेश दियो, ननिस्किएपछि यस्तो हुन्छ भने चेतावनी दियो, खुरुक्क बिना प्रतिवाद भित्र कोसिस गर्यो, रोइ धोइ गर्यो, तर उपाय के लागेन। त्यसलाई धेरै चर्चामा नआओस् भनेर लुरुक्क चाहिँ तपाईँको निस्क्यो। उपत्यकाभन्दा सानो देश र बङ्गलादेश पनि क्षेत्रफलमा नेपालभन्दा सानो छ क्षेत्रफलमा। अब यहाँका कुकुरहरूको हेरौँ र मलाई लाग्छ प्रत्येक नेपाली यिनलाई भुसिया रेबिजको रोग लागेर मर्न थालेका भुसिया कुकुर भनेरै सम्बोधन गर्नुपर्छ। यिनी त्योभन्दा बढी होइनन्, यिनको औकात चरित्र त्योभन्दा बढी होइन। यिनी के हुन्?
इन्डियाले अतिक्रमण गरेको सिमानाको विषयमा त यिनले कहिले बोलेकै छैनन्। बाहिर भोटको निम्ति नेतागिरी गर्दाखेरि यताकता कुरा उठाउने, सत्तामा गएपछि केही पनि नगर्ने, पहल वार्ता केही पनि नगर्ने यिनको एउटा आपराधिक चरित्र छ पहिलेदेखि। नेपालीहरूलाई बेकुफ बनाउने र भोट माग्ने, सत्तामा गएपछि केही पनि नगर्ने, झन्झन बुझाउँदै जाने, हैन। यिनी कुकुर किन हुन् भन्छ भने महाकाली सन्धिमा यिनले इन्डियाले बनाएको नक्कली काली नदीको नक्कली मुहान जो लिपुलेखमा छ त्यसलाई काली नदीको उद्गम मानेर महाकाली सन्धि गरेका छन्। यसको मतलब हो त्योभन्दा पश्चिमतिर लिम्पियाधुरासम्मको जमिन यिनले बुझाइसकेका छन्। त्यो सन्धिलाई मान्य हो भने तपाईँ हामीले त त्यसलाई गैरकानुनी भने किन त्यसको डिपिआरै नबनिकन यिनले सन्धि गरेका हुन्? अहिलेसम्म त्यसको डिपिआर बनेको छैन। यिनले सन्धि गरे, त्यो सन्धिले जुन नदीलाई महाकाली नदी स्वीकार गरेको छ त्यसलाई महाकाली नदी मान्ने हो भने पश्चिमतिरको भूभाग नेपालको हुँदैन लिम्पियाधुरासम्म। यिनी त्यस्ता कुकुर हुन्, हैन। यिनी चाहिँ सुस्ता नारायणी नदीले धार बदलेर एउटा भाग जो बाहिरतिर छुट्टिएको छ नि, त्यहाँ इन्डियनहरूलाई बसोबास गर्न दिएर ताण्डव नाच नाच्न दिएर हेरिरहने कुकुर हुन् यिनीहरू। अहिले इन्डियाले नेपालको झन्डै झन्डै आएका आँकडा अनुसार है झन्डै झन्डै 70,000 हेक्टर त्यो एकरभन्दा धेरै ठुलो हुन्छ त्यो हेक्टर भन्ने, 70,000 मेचीदेखि महाकालीसम्म 70,000 हेक्टर जमिन लुटेर प्रयोग गरिएको छ, भोग गरिरहेको छ। कोही पनि यिनी बोल्दैनन्। यिनी त्यस्ता कुकुर हुन्, रेबिज लागेका यिनी कुकुरहरू हुन्। यिनी कस्ता कुकुर हुन्? इन्डियाले मेरो देशका मान्छेलाई नागरिकता देऊ भन्छ, नागरिकता ऐन बनाउन लगाउँछ जन्मको आधारको, लाखौँ इन्डियनलाई नागरिकता बाँड्न लगाउँछ। यिनीहरू इन्डियासँग विशेष सम्बन्धको गीत गाउने भुसिया कुकुर हुन्, रेबिज लागेका कुत्ताहरू यिनीहरू। यिनी कस्ता अपराधी कुकुरहरू हुन् माने जुन देशले यस्तो अत्याचार गर्दै आछ, प्रत्येक चुनावमा त्यससँग पैसा माग्ने, त्यसको तलब खाने, हैन, त्यसले गराएका विभिन्न अपराधहरू गर्ने, उसैले पाल्ने, उसैको भात खाने, नाकाबन्दी लगाउँदा पनि त्यसकै भात खाएर पारीबाट यता ढुङ्गा हाने, एक थरी कुकुरहरू। अर्को थरी कुकुरहरू 10 वर्ष बडो ठुलो क्रान्तिको नाममा नेपालीहरूको छातीमा बन्दुक पड्काए त्यसको भात र त्यसको हतियारबाट। यस्ता कुकुरहरूले शासन गर्ने व्यवस्था हो यो। र अर्कोतिर यहाँहरूलाई थाहा छ, लिम्पियाधुरासम्म सारा काटेर नक्कली महाकालीको मुहानलाई स्वीकार गरेर त्यो पनि त्यो सम्झौता त्यो सन्धि गरिसकेपछि नेपाललाई इन्डियाबाट वर्षेनी 1 खरब 1.25 अर्ब पैसा माथिबाट बर्सिन्छ भन्ने कुकुरहरूले शासन गर्ने राज्य हो यो। यो त्यो स्तरका कुत्ताहरूको चाहिँ राज्य हो यो, हैन। भने यिनलाई मान्छे भन्नु हुँदैन। हामी त्यहाँ स्खलित छौँ, हामी यहाँ चित छौँ। जसले एउटा अतिक्रमणकारी आक्रमणकारी साम्राज्यवादीहरूको गुमुत खाएर, चारो खाएर, थुक खाएर, र्याल चाटेर देश विरुद्ध यत्रो अपराध गर्दै आएको छ, त्यो कुकुर नभइकन मान्छे कसरी हुन्छ? त्यो पनि बौला कुकुर, हैन। राम्रो कुकुर त धेरै सभ्य हुन्छ, ऊ त अनुशासनमा हुन्छ, उसको सेन्स हुन्छ, विवेक हुन्छ, नैतिकता पनि हुन्छ। यिनीसँग त्यो केही पनि रहेन। सबै अगाडि बढे। दक्षिण एसियामा मालदिप्स यिनको पन्जाबाट निस्क्यो, इन्डियनहरूको, भुटान निस्क्यो, बङ्गलादेश निस्क्यो, पाकिस्तान त कहिले पनि छैन, श्रीलङ्का निस्क्यो। बाँकी छन् यहाँका कुत्ता, पागल कुत्ता, रेबिज लागेका कुत्ता। त्यसकारणले कुत्ताहरूको वरिपरि, त्यो पनि पागल बौलाएका कुत्ताहरूको वरिपरि बस्ने मान्छे, तिनलाई समर्थन गर्ने, तिनको पार्टीले पार्टी भन्ने हुन्छन् को, तिनी मान्छेहरूलाई कसरी बुझ्ने? यस्ता घटनाबाट जसले सिक्न सक्दैन त्यो पनि त्यही कोटीको मान्छे हो। जसले बङ्गलादेशीहरूबाट सिक्न सक्दैन र यिनप्रति घृणा चाहिँ व्यक्त गर्न सक्दैन, जसले मालदिप्सियनहरूबाट सिक्न सक्दैन, यिनप्रति घृणा गर्न जान्दैन, जसले न श्रीलङ्काबाट सिक्छ, न भुटानबाट सिक्छ, न चाहिँ पाकिस्तानबाट सिक्छ। यतिसम्म कि भुटान जस्तो उपनिवेश उनले भन्दै आएको, यद्यपि वास्तविकतामा नेपाल जुन हालतमा छ त्योभन्दा भुटान धेरै माथि गइरहेछ। यहाँका नबुझ्ने मान्छेले हिजोको 30 वर्ष 40 वर्ष अगाडिको भुटान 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 गरिरहेछन्। भुटान इन्डियाको पकडभन्दा धेरै बाहिर गइरहेछ। यतिसम्म गरिरहेछ कि इन्डियाले सुरक्षा मामिला, रक्षा मामिला र विदेश मामिला सबै आफै दिल्लीबाट हेर्छ, त्यो भुटानले हेर्न पाउँदैन। विदेश मामिला हातमा लिएको इन्डियालाई टेर्दै नटेरी गन्दै नगरी भुटानले चीनसँग सीमा वार्ता गर्दै आएको छ वर्षौँदेखि। डराइरहेको छ भुटान मिलेको कि मिलेको कि। भुटान त्यत्रो आँटसहित अगाडि बढिसक्यो। यहाँका भुसिया कुकुरहरूको हालत यो छ। र यिनी कुकुरहरूको स्तर के हो त भन्छ भने इन्डियाको एउटा कर्मचारी आयो भने दर्शनको निम्ति लोड्दै पछारिँदै होटलमा जाने, यिनको स्तर यति हो, यिनको औकात यति हो। किन त्यो त कलो प्राप्त गर्नु पर्यो, जहाँबाट खाइरहेछ खानु पर्यो, हात थाप्नु पर्यो, यिनको औकात। त्यही भएर इन्डियनहरूले जस्तो तपाईँ हामी कहिले पनि सुन्दैनौँ, के कुरा सुन्दैनौँ हुन्छ भने यहाँका कथित पार्टी, यिनी भुसिया कुकुर पागल कुकुरहरूका जो झुन्ड छन् नि यहाँ पार्टी पार्टी नाम दिएका, यिनले अमेरिकाको कुनै राजनीतिक पार्टी, युरोपको पार्टी, चिनको पार्टी वा चाहिँ इन्डियाका कुनै पार्टीसँग यहाँबाट सिधै संवाद गरेको एउटा घटना पनि तपाईँ हामी सुन्दैनौँ। मैले सुनेको छैन। यहाँका यिनी भुसिया कुकुरहरूले बीजेपी कङ्ग्रेस आइसँग यहाँबाट मानौँ यहाँबाट उहाँ गएपछि कसैले व्यक्तिगत रूपमा दर्शन दिइहाल्छ होला होइन, किन कुकुर हो उसलाई पनि काम गराउनुपर्छ, दर्शन दिइहाल्छ होला। तर यहाँबाट कुनै मामिलामा यहाँको कुनै चाहिँ एउटा कुकुरले फोन त्यहाँको राजनीतिक पार्टीलाई फोन गरेको इतिहास ऐतिहासिक रेकर्ड छैन। किन छैन भन्छ भने उनी प्रष्ट छन्, यिनी हाम्रा कुकुर हुन्। कुकुरसँग कसले संवाद गर्छ? यिनलाई चलाउने उनको एउटा कर्मचारी छ, रको कर्मचारी छ, साउथ ब्लकको कर्मचारी छ, त्यो पनि कुनै केन्द्रको होइन, इन्डियनले खटाएको बिहारको र युपीको कुनै रको एजेन्ट वा साउथ ब्लकको मेकानिजमभित्रको कुनै मन्त्रालय अन्तरको कुनै कर्मचारीबाट नै जब सबै काम भइरहेछ अनि उनी राजनीतिक हिसाबमा संवाद किन गर्छन् यिनीहरूसँग? त्यो महत्त्व किन दिन्छन्? हुँदैन भएको चिजलाई उनले कसरी आत्मसात गर्छन्? त्यो कारण हो। जस्तो यिनी चाहिँ कुकुरहरूको कहिले पनि राजनीतिक संवाद नहुने कारण के हुन्छ भने मैले भने यही हो, देश टोक्दाखेरि पनि त्यसलाई जिन्दाबाद भन्ने कुत्ताहरू हुन् यिनीहरू। आफू जन्मेको देश टोक्दा विदेशीले त्यसलाई जिन्दाबाद भन्ने कुत्ताहरू हुन्। यिनी कस्ता कुत्ताहरू हुन्? नक्सा पारित गरेर जमिन ल्याउने प्रक्रिया नथाल्ने कुत्ताहरू, नक्सा पास गर्ने, नक्सै ननिकाल्ने, यिनी त्यस्ता विचित्रका कुरा। यसलाई पागलपन नभएर के भन्छ? नक्सा छाप्छ तर निकाल्दैन, त्यो रेबिज लागेको हो कि होइन? त्यो स्वस्थ मानसिकता भएको मान्छेले गर्छ त्यस्तो। मानसिकता दिमाग राम्रो छ भने या त त्यो पारित गर्ने बाटोमै जान्न, ल पारित गरिसकेपछि इन्डियासँग कुरो मिलेन अरे समय लाग्ला होइन, त्यो लुटेको जमिन त सितिमिति त्यसले त दिँदैन, लड्नु पर्ला, तर नक्सा निकाल्ने त इन्डियाको हातको कुरो त भएन नि। कसले रोक्यो त्यो नक्सा निकाल्न? रोके आफै, किनभने यिनको हैसियत त कुकुरको, त्यो पनि पागल कुकुरको। एउटा काम गरिरहेछ त्यससँग जोड्दा अर्को काम गर्दैन, बरु उल्टो के गर्छ, पुस्तकमा छापिन थालेका पुस्तक सबै छाप्न बन्द गर्छ, त्यसलाई नष्ट गर्छ र चाहिँ रोक्छ। यो स्थिति हो। त्यस कारणले बङ्गलादेशबाट हामीले सिकौँ एउटा स्वाभिमान नागरिकपन हामीले सिकौँ र यिनी पागल कुकुरहरूलाई थुक्न प्रवृत्ति गरौँ, थुकौँ। यही हो मनुष्यता भनेको, यही हो। कुकुरलाई कुकुर भनेर थुक्नु नै मनुष्यता हो, उनलाई मान्छे नमान्नु नै मनुष्यता हो। हामी यो बाटोमा गएनौँ भने हामी पनि त्यही बन्नेछौँ जो यिनीहरू छन्। यसबाट बङ्गलादेशबाट यो कुरा हामीले धेरै सिक्न सक्छौँ। अहिलेको यो 200 एकरको मामिलाले होला, त्यस्ता अरू पनि घटना होलान्। जस्तो शिर उचा छ, जो दिमागले सोच्छ त्यसले गर्छ, जो त्यो हालतमा छैन त्यसले गर्दैन। यो मुद्दालाई अलिकति गम्भीरतापूर्वक लिऊ भन्ने चाहिँ मेरो आग्रह छ।